यो भिडियो हेर्नुहोस् है त, बालेन शाहको, बालेन शाहले के भनेको छ, यति राम्रोसितले बुझाएको छ कि बालेन शाहले। त्यस कारणले म भन्छु कि हामीलाई किन चाहिन्छ बालेन शाह जस्तो नेता भनेर। ल सुन्नु, बालेन शाहले के बोलेको छ, बालेन शाहले के गर्नु सक्छ र अहिलेको सरकारले के चाहिँ गरेको छैन र बालेन शाहले केसम्म गर्नु सक्छ र नेपाल कहाँबाट कहाँ पुग्छ बालेन शाह प्रधानमन्त्री भयो भने। यो भिडियो पुराभन्दा पुरा भिडियो हेर्नु होला, धेरैभन्दा धेरै भिडियो सेयर गर्नु होला र मनमा लागेको कमेन्ट म्यासेज लेख्नु होला नडराइकन। बालेन शाहले के भनेको छ, एउटा कुरा सत्य बोलेको छ, एउटा कुरा सत्य बोलेको छ। ल तपाईँहरू नै हेर्नुहोस्, अनि छक्क पर्छ कि अनि हामीलाई यस्तो नेता चाहिँदैन। अनि बालेन शाह लुसिफर रे, जो चाहिँ देश बनाउनु खोज्छ, जो चाहिँ देश बनाउनुको लागि आउँछ त्यो लुसिफर कसरी भयो त? जो चाहिँ देशलाई चाहिँ भ्रष्टाचार गर्छ, जो चाहिँ भनौँ न देशलाई भ्रष्टाचार गर्ने, बारम्बार चुनाव जितेर पनि टुक्का नुक्का मात्रै हाल्ने, त्यो चाहिँ देशको लागि राम्रो नेता होइन। 70 वर्ष पुगेका बुढाहरू, बालेन शाह 35 वर्षको केटोलाई चाहिँ नराम्रो, भिजन राम्रो छ उसको, सबै राम्रो भए मान्छे चाहिँ नराम्रो होइन। त्यस कारण अन्तिमसम्म भिडियो हेर्नु होला। बालेन शाहलाई चाहिँ जो जसले नराम्रो सोच्छ त्यसको लागि यो भिडियो हेर्नु होला, अन्तिमसम्म भिडियो हेर्नु होला र कमेन्ट म्यासेज गर्नु होला है त। कति राम्रो छ भिडियो।
छ नि, पुरै घमण्डका साथ भारत सरकारले अनुदान प्राप्त, के अरे भारत सरकारद्वारा अनुदान प्राप्त एम्बुलेन्स भन्छ। जब एउटा एम्बुलेन्स पनि एउटा पुरै देशले दिनुपर्छ। जापान सरकारद्वारा, चीन सरकारद्वारा प्राप्त। यहाँनिर यत्रो टोयोटा, हुन्डाई, टाटा, दुनियाँ कम्पनी, सुजुकी गाडी छन्, तिनीहरूले वर्षको एकचोटि आफ्नो सिएसआर अन्तर्गत एम्बुलेन्स गिफ्ट गर्न सक्दैन? उनीहरूको सिएसआर भनेको चाहिँ के हो त? त्यो त सरकारसँग माग्नुपर्छ जब एउटा एम्बुलेन्स होइन। एम्बुलेन्स तपाईँको सुविधै छैन। एम्बुलेन्सको कुराहरूमा तपाईँ हेर्नु होइन, तपाईँ फोन गर्नु एम्बुलेन्स आउँदैन, फोन उठ्दैन, केही हुँदैन होइन। एम्बुलेन्स ड्राइभरलाई जहाँ उसलाई कमिसन आउँछ उसले त्यही हस्पिटल लैदिन्छ। सिभिल हस्पिटल नजिक छ तर उसले ओम हस्पिटल लैदिन्छ भनेपछि त्यो त गलत चिज हो नि, भ्रष्टाचार हो नि त त्यो। यसको लागि चाहिँ तपाईँको एउटा कल सेन्टर भयो, कल सेन्टरमा चाहिँ तपाईँले फोन गर्नुभयो मलाई यहाँ हो, अनि त्यो कल सेन्टरले नै जिपिएस सिस्टम सबै एम्बुलेन्समा राखेर नजिकको एम्बुलेन्सलाई फोन गरेर ल यहाँको बिरामी यो हस्पिटलमा लैदिनु भनेपछि त त्यो एम्बुलेन्स चलाउने ड्राइभरले चाहिँ आफ्नो दिमाग चलाउनु परेन नि त। जहाँनिर कमिसन आउँछ त्यहीँ हाल्छु भन्न परेन, भ्रष्टाचार रोकियो नि त यहाँ यो मान्छेले गर्दा। त्यो यसलाई चाहिँ कुन हस्पिटल भने उसैले रिफर गर्ने भयो, उसले त आफ्नो मन परे कुनै पनि हस्पिटलमा त लैदिन पाएन नि त। वार्ड वार्डमा तपाईँको छ स्वास्थ्यको निकायहरू नगरपालिकामा छ, कोही जाँदै जाँदैन रहेछ नि त। किन भन्दाखेरि त्यो इफेक्टिभ छैन। तपाईँको हरेक वार्डमा एटलिस्ट एउटा राम्रो डक्टर, एउटा नर्सिङ पढेको मान्छे, एउटा ल्याबको मान्छे, थोरै डायग्नोसिस गर्ने मान्छे तपाईँको राखिदियो। अनि तपाईँको प्राथमिक उपचारहरू, किनभने तपाईँको सर्जरीसम्म पुग्ने।